Hello guys, namaste and welcome back to my channel. ल आजको हाम्रो भ्लग जङ्गल सफारी चितवन आएर है त। हाम्रो टोलीहरू के हो, सब साइलेन्स बस्दै चाहिँ। ल, हाम्रो दोस्त कता हो अब, कहाँको सवारी हो?
यसो जङ्गलतिर गैँडाले बोलाएको छ।
है।
भेट्न जानला हो।
ल अर्को यता र हाम्रो यहाँ सर हुनुहुन्छ है त। ल हाम्रो यहाँ विशाल सर। ल हाम्रो सफारी सुरु भइसकेको छ है।
हात्तीको त्यो के अरे ब्रिडिङ सेन्टर पनि जाने है गाइस।
उहाँलाई लिएर नजाने।
रोनाल्डो र धुर्वेको पुरा उस भिडन्त छ है। त्यसको आज पुरै ट्याक्सी म्याच पनि छ फेरि पछि। रामकली र सीताकली होइन, उतातिर फेरि मोहनकली र खगेन्द्र कुमारको ट्याग टिम म्याच छ है।
ल यहाँ चाहिँ हाम्रो जय सर हुनुहुन्छ है। भ्याइयो क्या।
यता पनि देखाउनु। मनोज दाइ उता बुटवलबाट स्याउ भएर आएर यता बाघ हेर्नु।
चार्ज गर्ने हजुरले। यता चाहिँ अहिले मस्त घाम पनि लागिसकेको छ। ल ग्रुप चाहिँ टन्नै छ है, मस्त। यता अरू ग्रुप हो।
तिनवटा जिप होला।
तिनवटा जिपवाला हाम्रो
अगाडि पनि छ। ग्रुप चाहिँ अलिकति जेस राम्रो छ, अब सिक्दै रहेछ।
अरू केही भनिदिनु न त।
तपाईँहरू पनि यसरी आउन सक्नुहुनेछ चितवनमा घुम्नको लागि। जे होस् यहाँ धेरै कुराहरू एक्सपोज गर्न पाइन्छ, विभिन्न जातिका जनावरहरू। हामीसँग पनि अहिले जनजाति होइन कहाँ
तिमी आफैले भनेको
होइन, विभिन्न जातिका जनावरहरू पाइन्छ। जस्तै हाम्रो मेरो साइडमा पनि एकजना हुनुहुन्छ दाइ, उहाँलाई पनि होइन, उहाँलाई पनि धेरै कुराहरू थाहा छ यो जङ्गलको विषयमा। उहाँ चाहिँ पहिला अब रेन्जर काम पनि गर्नुभयो, अनि दाउरे पनि हुनुहुन्थ्यो एकचोटि फेरि। अनि हाम्रो एकजना यो मदन कृष्णसँग खेलेको फिल्म खेलेको दाइ उहाँ हो,
मनोज
मनोज थापा दाइ,
आदरणीय दाइ।
ट्यालेन्टेड गाई। गाई भन्दाखेरि दाइ यो उहाँलाई का होइन, मतलब दाइ भन्न खोजेको, गाई भन्न खोजेको भन्दा अनि कृपया नझुक्किनु होला है।
कृपया
जस रमाइलो भइरहेछ। अब उता घरमा बुहारी भाउजू होइन, उता सबैजना फायर छन् होइन, यहाँ जाडो भएछ, फायर उता, अब जाडो यता हामीलाई अलि भयो क्या। अमर सर।
यति भन्दै ल है, हामी उता आर्मी टोलीहरू पनि छन् है।
फायर उता होइन, जाडो यता।
अनि यसबिच चाहिँ हामी एउटा अझै चाहिँ एउटा होटल पनि भिजिट गर्छौँ। यो चाहिँ शाह वंशमा बनेको एउटा राजाहरू पहिला आउने बस्ने खाने ठाउँ, त्यो भिजिट गर्छौँ। त्यहाँनिर चाहिँ हाम्रो हल्का फोटोसोटो यताउता भिडियो सिडियो खिच्नु पाउनुहुन्छ होइन। अनि तपाईँहरूले फोटो भिडियो सबैको खिच्नु पाउनुहुन्छ, तर कहिलेकाहीँ आर्मीहरू गस्ती गरेर आएको हुन्छ, आर्मीको फोटो भिडियो चाहिँ बनाउनु पाइँदैन है। अनि अहिले हामी घुम्ने भनेको चाहिँ दुई थरीको भेजिटेसन हो। यसलाई भन्छ रिभराइन फरेस्ट, नदी तटिया वन भन्छ यसलाई चाहिँ। यसमा पाइने भनेको भेल्लर सिमल, कड्के खैर, सिसौ जस्तो रुखहरू पाइन्छ। अनि अर्को घुम्ने भनेको हामी ग्रासल्यान्ड भन्छ है। ग्रासल्यान्डमा चाहिँ तपाईँको 57वटा भन्दा पनि बढी प्रजातिको घाँसहरू पाइन्छ। अहिले चाहिँ मिसासा प्रजातिहरू पनि एकदम धेरै मात्रामा बढिरहेछ है। त्यो सबै गरेर चाहिँ 57वटा भन्दा पनि अझै प्लस छ, 57 प्लस भन्छ क्या त्यसलाई चाहिँ। अनि त्योमा ग्रासल्यान्डमा पाइने भनेको काँस, खर, खडै, झक्सीहरू चाहिँ पाइन्छ। अनि इन्भेसिभ प्लान्ट्स नर्मली अहिले हाइली यो भइरहेको चाहिँ फैलिरहेको भनेको चाहिँ माइकेनिया मिक्रान्ता, लान्टाना क्यामेरा। अनि तपाईँहरूले फेरि साइडमा हेर्नु होला है, तपाईँहरूको लागि केही सोध्नु छ भने, केही देख्नुभयो भने सानो साउन्डमा भन्न सक्नुहुन्छ है। गाडी रोकिदिन्छु हजुर। अनि पहिला फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, अनि त्यसपछि त्यसको बारेमा भनिदिन्छु है म।
ए हजुर।
किनकि हल्ला गऱ्यो भने हामी कहिले यसमा चाहिँ हामीलाई नै घाटा हो। सानो जनावर तर्सेर भाग्छ भने कहिलेकाहीँ ठुलो चाहिँ आक्र ऊ हान्न नआउने हुन्छ कि कोही चाहिँ एग्रेसिभ भयो।
ए हजुर, के छ त ल।
जनावर त बाघ त छैन होला नि। यो यता।
बाघ कस्तो चाहिँ नक्टर्नल एनिमल भन्छ। अनि बाघलाई टाइगरले one of the shy cat पनि भन्छ। क्याट फ्यामिलीको एकदम साई एनिमल भन्छ।
बिरालो प्रजातिमै पऱ्यो होइन?
Cat family.
Big cat.
एकदम हुँदैन।
हाम्रो नेपाल र इन्डियामा नि तपाईँको राणाकालीनमा चाहिँ ट्रान्सलोकेटेड गरेको।
यहीँबाट लगेर गएको है।
अहिले चाहिँ 11-12वटा समथिङ यस्तै छ। हाम्रो नेपालमा, होल नेपालमा तपाईँको 715 प्लस राइनोजमा चाहिँ तपाईँको 675 rhinos plus चाहिँ यहाँ।
यहीँ चितवनमा मात्र छ।
यसमा हाम्रो नेसनल पार्क फेमस भनेको त्यसकै लागि त।
राइनो।
100 rhino.
बाहिरतिर सबै 200 पाइने हो, विश्वमा कहीँ पाउँदै पाउँदैन।
है।
हो, सही हो, सही हो, सही हो।
टिभीमा त देखेको थिएँ मैले अघि। विभिन्न होइन, जस्तै यो बायोडाइभर्सिटी।
Historical palace, Gaida wild life camp. ल, हाम्रो टोलीहरू झर्दै हुनुहुन्छ र हाम्रो यहाँ गाइड दाइले चाहिँ हामीलाई लिएर जाँदै हुनुहुन्छ है त। ल, हाम्रो टोलीहरू ए विशाल सर। ल, हाम्रो टोलीहरू आउँदैछन् है। घाम पनि मिठो लागिरहेको छ।
केही नदेखे पनि घाम चाहिँ।
हजुर, ल।
कालिज देख्नुभयो नि अघि?
मैले त देख्न पाइनँ। हजुर।
त्यहाँ रोक्नु, हामी बिस्तारै स्लो गर्दाखेरि त्यहाँ कालिज।
नाम चाहिँ ऋषि धमला रहेछ।
फोटो खिचिदिउँ सर।
खिच्दौँ त।
फोटो सोटो खिच्नु होला है। यो चाहिँ डाइनिङ हल स्पेसली, यो चाहिँ क्याम्प फायर गर्ने, उतापट्टि चाहिँ किचनहरू छ। अब सबै होटल त हामीले भिजिट गरेर चाहिँ भ्याउँदैनौँ है। त्यो अलिकति यो चाहिँ अलिक राम्रो भएको कारणले।
बाल चाहिँ।
ल, रेस्ट्रिक्टेड एरियामा छौँ है। ल, फोटो सेसन गइसो हेर्नलाई यस्तो छ त।
एकपल्ट आधा घन्टा 10 अगाडि एकजना मान्छे मारिसक्यो, खाइसक्यो।
ग्याङ्स्टर रहेछ नि त त्यो त।
ढुङ्गाले हान्नुहुन्न।
ल, नटक्क।
ग्याङ्स्टर रहेछ नि त, अनि मार्ने।
कति सानो सानो माछा त फेरि।
खै कहाँ?
मान्छे देख्दा नि नआउने है।
खाना के दिनु?
दिन्न यिनीहरूले, जे पाउने त्यही खाने। टन्न भरमा ढुङ्गा खाएर बसेछ क्या त्यो अहिले। होइन, ढुङ्गा खाछ क्या अहिले।
ठिकै बस्छ।
पचाउन यिनीहरूले ढुङ्गा त खाने, अनि यो क्रोकोडाइलहरूले
के अरे जोइ साहब?
गोहीहरूले आफ्नो खाना पचाउनलाई ढुङ्गा खान्छन् क्या।
यहाँ हाम्रो गाइड दाजुलाई पनि थाहा भएन।
हेर त गुगलमा। यता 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 खान्न है खगेटाहरू।
ल, गइ हेरेर फोटो सेसन गरेर अब हामी फर्किँदैछौँ है। ल, हाम्रो सरहरू, हाम्रो दोस्त।
पुरै एकदम है, गोइसोइ हेरिदियो।
गोही सोही त हेर्नु होला, गोही।
गोइसोइ हेरिदियो, सानो बिरालो यता छ, म्याउ गरिदियो बाबु।
दाइ जस्तो मान्छेलाई के भन्ने भनेको मात्रै हो।
हाम्रो टोली।
सौ खुन माफ।
तुम करो त राजलीला, हम करो त क्यारेक्टर ढिला वाला।
क्यारेक्टर त हुन पर्यो नि ढिला हुनुलाई त।
ल ल।
ल।
होइन, साँप हो त्यो।
अजिङ्गर।
होइन।
एन्टिलप।
अजिङ्गर त नरहेछ।
दाउरा रहेछ सानो। हामी अलि अगाडि जान पाए राम्रो देखिन्थ्यो होला।
देखिनु नै।
ल, हाम्रो अर्को ग्रुप यहाँ छन्।
लोखर्के देखियो कि गयो।
अब यहाँ छ ल टोलीहरू। जसले के देख्यो अरे?
लोखर्के, लोखर्के।
कता?
ठिकै।
त्यहाँ मिठो घाम तापेछ नि।
ल, मिठो घाम त।
मिठो घाम तापेर परेछ नि।
गाई जस्तो हुन्छ के अरे सानो सानो।
ऊ रहेछ त, जरायो रहेछ त ऊ।
जरायो भन्छ। यहाँ पनि छ, ऊ यहाँ पनि छ क्या। यताको अलिक ठुलोवाला छ सिंह, हेर्नु न, यहीँबाट सिंह मात्रै।
ऊ यहाँ देखियो है, ऊ यहाँ पनि छ त एउटा।
रुखको ग्यापबाट हेर्नु न यहाँ।
हेरेको।
दुईटा रहेछ नि। थुप्रै छ। त्यसको पछाडि हेर्नु न।
ग्रुपै छ, ग्रुपै छ।
टाउको हल्ला।
बहुत छ अझ त्यसको झन्
यिनीहरू फेरि नि आफ्नै धेरै बुढो भए पनि अरूले खाएर मरो।
ल हामी टाइगर जोनतिर इन्ट्री भएको छौँ अहिले चाहिँ। ल हाम्रो टोलीहरू टाइगर जोन।
माछ भनेको क्या, क्षेत्री माछ
यही नम्बर रोडको होला त्यो।
छोडिदे।
को
त्यो हामीसित लजाएको।
को चाहिँ छ।
कलेज त आइरहेको हिजो बक्चोदी गरेको थियौँ नि बिहान, त्यही हो के बुझ।
ल यतिको डिस्टेन्समा छ। यसलाई भोक लागेको रहेछ, आँ गरेको यार।
घाम तापेको।
हाम्रो टोली यहाँ छ। खै कहाँ?
यत्रै रहेछ।
कति गरौँ हुन्छ नि यसको माछा त।
लडेको मरो त।
रामायणमा विष्णु भगवान्को अवतार।
ल जङ्गल सफारी सकेर हामी फेरि होटलमा आइसकेको छौँ। अरू के के देख्यो? अरू के के देख्यो?
गैँडासँगै बोकेर लिएर हिँडेको, लोखर्केसँगै बोकेर हिँडेको।
गैँडा खै गैँडा?
गैँडा लोखर्के ऊ।
आया।
सेतो पानी खाइरहेछ।
सेतो सेतो ल हेर्नुहोस् कमेडी। मस्त। टिकटकमा अलिकति भाइरल भएको त्यो रेस्टुरेन्ट रहेछ कि। हजुर। ए।
सफारी भन्दा त यही ठिक हुन्छ होला नि।
ल गोहीहरू चाहिँ मस्त
सुतिरहेछ।
घाम छ यो एलिगेटर पनि रहेछ बिचमा।
अलिक सुतेन पानीमा।
बोटमा बोटिङ हाने।
मस्त घाम सेकेर।
आफू जस्तै मान्छे होला कि यस्तो यसलाई त त्यसलाई के आफू जस्तै सरर हिँडेको मान्छे होला कि।
ल यता बोटिङ पनि भइरहेको छ है। टक्क। सही पोइन्टलाई उस गरिदियो कि यिनीहरूले है। यो रेस्टुरेन्ट पनि एकदम भाइरल छ कि टिकटकमा। माछा होइन सब यहीँ के फोकटमा।
कोही गरिहाल्यो।
धन्नु।
धन्न।
ल।
धन्नु धन्नु ल।
हाम्रो यहाँ फोटो सेसन भर्खरै सकिसकेको छ है हाम्रो टोलीहरू। ल ल हाम्रो यहाँ विशाल सर हुनुहुन्छ है। दुई चार शब्द दिनु नि त।
अहिले हामी चितवन नेसनल पार्क नेपालको सौरामा छौँ।
हजुर।
हिजोबाट धेरै रमाइलो भइरहेको छ। हाम्रो विद्यार्थीहरू पनि धेरै अहिले टुर आएको कारणले गर्दा धेरै इन्जोय गरिरहेको छन्।
खुसी।
आज हामी जङ्गल सफारीबाट अहिले हामी सौराको एउटा मेन मानिने जुन चोकमा यहाँबाट हेर्दाखेरि घरियाल, एलिगेटर, त्यसपछि गएर क्रोकोडाइल देखिने ठाउँमा छन्। सँगसँगै यहाँ बुटवलबाट लिएर आएको स्याल पनि सँगसँगै हुनुहुन्छ।
बाघलाई स्याल भन्ने यता लोखर्के।
यो झन् हरि भयो क्या,
ल
ल यो झन् हरि भयो क्या, अझै बाघलाई स्याल भन्ने।
ल, अब चाहिँ हामी लन्चको लागि फेरि होटल जान्छौँ, अनि त्यसपछि हामी ब्याक टु बुटोल। हाम्रो टोलीहरू लन्च रेडी भइसकेको छ है, सुरु भइसकेको छ। ल हाम्रो टोलीहरू आज ल है, टन्न हान्नुपर्छ है, टन्न हान्नुपर्छ है, टन्न। ल
बिहानको 4 बजीसम्म हल्ला गर्ने हामी।
ओ सरजी,
सरजी होइन कि त, यतातिर जिल्ला देखाउँ न। ओर्जी ओरियाम अरे बादशाह भाइ, ओरियाम बाघ अरे बादशाह भाइ ओरियाम
ल ल ल ल ल, अब हानौँ स्याप। ल
तपाईँले त लजार होला खानु के केही भन्दैनौँ क्या हामीले, केही भनिन्न।
भात भ्याइयो भात।
ल भेज आइटम है, भेज आइटम, भेज आइटम।
सबले अलि मरदवाला खान्छन् क्या।
ल हाम्रो खाना चाहिँ सुरु भइसकेको छ। उता भाइ, ल हाम्रो विशाल सर यहाँ है पुरा लागिराख्नुभएको छ।
पनिर पनि सिद्ध छ क्या, पनिर आलु पनिर भ्याइसक्यो।
दोस्त फेरि थप वेटिङमा हो कि के हो होइन?
नाइ
ल हाम्रो विशाल जोय साहब खै हेरौँ त कति छ।
आज अलि थोरै खाएको अरे। ए झङ्की हो
ल्याम्म हान्नुपर्छ है।
भेजै मिठो यार, नयाँ राम्रो छ हो, मलाई त्यस्तो लागेको।
ल अब हामी होटलबाट चेकआउट भएर नानघाटतर्फ है त। ल ल हाम्रो अर्को नेक्स्ट गाडी,
चार्ज कति छ?
हाम्रो ओनर चाहिँ हाम्रो विशाल ज्वाइँ हुनुहुन्छ है त्यो गाडीको। यता अर्को हाम्रो विशाल भाइ। ल अब हामी उता बोटिङतर्फ। ल बुटवल सवारी है त।
पीडित अवस्थामा निन्द्राले झ्याप भइगयो निन्द्राले।
हाम्रो चितवन